हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामीहरू फेरि उपस्थित भएका छौँ नयाँ पाठ लिएर। नयाँ पाठ चाहिँ रहेको छ क्षेत्रफल र आयतन, पाठ 8 क्षेत्रफल र आयतन। आज यसको बारेमा हामी छलफल गर्नेछौँ है। यसमा विभिन्न फर्मुलाहरू, विभिन्न चित्रहरू, आकृतिहरू हुन्छन्। पहिला यसलाई हामी चिन्नेछौँ, त्यसपछि त्यसमा रहेका विभिन्न फर्मुलाहरू चाहिँ पढ्नुपर्नेछन्, सूत्रहरू पढ्नुपर्नेछन्। त्यस सँगसँगै हामी यसका अभ्यासहरू पनि गर्नेछौँ है। र यति भन्दै मैले के पनि अनुरोध गरेँ भने यदि अहिलेसम्म पनि यो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्, साथसाथै बेल आइकन दबाउनु पनि नबिर्सिनुहोला भन्ने मैले यहाँनिर अनुरोध गरेँ। त्यो सँगसँगै अब चाहिँ हामी अगाडि बढौँ है। ल हेर्नुहोस् है, आज हामी यो पाठ 8 क्षेत्रफल र आयतनको बारेमा पढ्छौँ भनेर मैले अघि भनिसकेको छु। क्षेत्रफललाई चाहिँ के भन्छन्? एरिया भन्छन् है, र आयतनलाई चाहिँ भोल्युम भन्छन् है, भोल्युम भन्छन्। अब केही बहुभुज, बहुभुज भनेको त बुझ्नुहुन्छ, दुई वा दुईभन्दा बढी भुजा भएकोलाई चाहिँ बहुभुज भन्छन्। बहुभुजहरूको परिमिति र क्षेत्रफललाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर लेखेको छु। हामी परिमिति, जसलाई हामी अङ्ग्रेजीमा पेरिमिटर भन्छौँ, परिमिति र क्षेत्रफल है। क्षेत्रफल चाहिँ विभिन्न चाहिँ हामीहरूका बहुभुज छन्, तिनको हामी बहुभुजका नामहरू यतापट्टि लेख्छौँ है। यता तिनीहरूको चित्र कसरी चित्र दिएको हुन्छ नि, चित्रलाई हामीले चिन्न जान्नुपर्छ के को चित्र हो भनेर है। त्यसैले यसको बारेमा हामी छलफल गर्छौँ। त्यसपछि परिमितिको फर्मुला के हुन्छ त है, त्यस्तै क्षेत्रफलको फर्मुला के हुन्छ भनेर यहाँनिर हामी पढ्छौँ है। अब पहिलो बहुभुज के छ हाम्रो यहाँनिर? त्रिभुज छ है, त्रिभुज छ। त्रिभुजमा तीनवटा भुजा हुन्छन्, बुझ्नुहुन्छ है। हेर्नुहोस् त, 1 2 3, तीनवटा साइड छन् नि, एउटा यतापट्टि, एउटा यतापट्टि र एउटा यो तलको यो है, तीनवटा यहाँनिर साइडहरू छन् है। यो त्रिभुज भइहाल्यो, बुझ्नुहुन्छ त्रिभुज भनेको त। अब यसमा हेर्नुहोस् त, यहाँ परिमितिको फर्मुला जसलाई हामी पेरिमिटर भन्छौँ अङ्ग्रेजीमा, त्यसैले यहाँ पी लेखेको छ है, क्यापिटल लेटरमा पी इक्वल टु। कसरी निकाल्ने त पेरिमिटर भनेको? पेरिमिटर भनेको त यो बाहिरको सबै हो नि, यो चारैतिरको चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो यतापट्टिको के छ? ए छ है, यतापट्टिको के छ? बी छ, र प्लस यतापट्टिको के छ? सी छ। A plus B plus C भनेको यो चारैतिरको चाहिँ पेरिमिटर हो। त्यसैले ए बी र सीलाई जोडेर के आउँछ त? पेरिमिटर आउँछ है। यति चाहिँ बुझ्नु पर्यो। पेरिमिटरको फर्मुला के हुने रहेछ त्रिभुजका लागि? A plus B plus C. A भनेको यो हो, बी भनेको यो, सी भनेको यो, बुझ्नुहुन्छ होला। त्यस्तै क्षेत्रफलको फर्मुला के हुन्छ? ए बराबर, क्षेत्रफललाई एरिया भन्ने भएकाले हामी यहाँनिर सङ्केतमा चाहिँ क्यापिटल लेटरमा ए बराबर लेखिरहेछौँ, 1/2 into B into H. B भनेको त यो बुझ्नुहुन्छ तलको आधार हो, बेस हो है, आधार भन्छन् यसलाई है, बुझ्नुहुन्छ होला। बी भनेको यहाँनिर आधार हो है, यो चाहिँ के हो? आधार हो। बी भनेको बुझ्नुहुन्छ होला, यो भनेको के हो? आधार हो, ठिकै छ, बुझ्नुहुन्छ। एच भनेको यहाँनिर के हो? हाइट, उचाइ, बुझ्नुहुन्छ होला नि। यो बी भनेको आधार, एच भनेको उचाइ भयो है। हेर्नुहोस् त, मैले यहाँनिर लेखेँ बी बराबर आधार, बेस भन्छन्, बेस भन्छन् भने त्यसैले बी लेख्या हो, आधार भन्छन् नेपालीमा। एच भनेको हाइट हो, हाइटलाई उचाइ भन्छन्। उचाइ कहाँनिर छ हेर्नुहोस् त, यहाँनिर छ है, यो उचाइ हो, यो उचाइ हो, यहाँनिरबाट यो एच लेखेको छ नि यहाँनिर हो, यो चाहिँ के हो? उचाइ हो। यसरी हामीले यहाँ क्षेत्रफल पनि निकाल्न सक्छौँ। अर्को के छ हाम्रो यहाँनिर? समबाहु त्रिभुज है। त्रिभुजलाई ट्रायङ्गल भन्छन्। समबाहु त्रिभुजलाई चाहिँ अङ्ग्रेजीमा पनि यहाँ लेखिदिएको छ, हेर्नुहोस् त, इक्विलेटरल ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गल भन्छन्, समबाहु त्रिभुज है। समबाहु त्रिभुज भनेको सम भन्नाले बराबर, बाहु भन्नाले भुजाहरू, तिनटै भुजाहरू, यो, यो र यो तिनटै भुजा बराबर छ भने यसलाई समबाहु त्रिभुज भनिन्छ, समान भुजा भएको। त्यसैले यहाँ हेर्नुहोस् त, यो पनि ए, यो पनि ए, यो पनि ए, तिनटै बराबर छन् है। त्यसो भए पेरिमिटर पी बराबर के हुने भयो त यहाँनिर? यो पनि ए, यो पनि ए, तिनटै A plus A plus A के हुने भयो? थ्री ए हुने भयो। तिनटैलाई जोड्ने त हो, A plus A plus A, three A भइहाल्यो पेरिमिटर। र अर्को क्षेत्रफल हेर्नुहोस् त, क्षेत्रफल चाहिँ ए बराबर के हुन्छ formula? Under root three upon four into A square. A भनेको यिनीहरू है, जुनसुकै भए पनि सबै एउटै त हुन्छन् है। त्यसैले ए बराबर under root three upon four into A square हुन्छ है। अर्को छ समद्विबाहु त्रिभुज। समद्विबाहु त्रिभुजलाई आइसोसेलेस ट्रायङ्गल भन्छन्, आइसोसेलेस ट्रायङ्गल भन्छन्। समदि, सम भनेको बराबर, दि भनेको दुईटा है, दुईटा भुजा समान भएको। हेर्नुहोस् त, यो पनि ए छ, यो पनि ए छ, दुईटै, यो पनि ए यहाँनिरको, यो पनि ए, ए ए भनेपछि दुईटा भुजा के छन्? समान छन्। यो त बी छ नि यहाँनिर है, त्यसैले दुईटा भुजा समान भए समद्विबाहु भइहाल्यो। कसरी निकाल्ने? पी बराबर हेर्नुहोस् त, यहाँनिर यी दुईटा जोडे, एमा ए जोडे, हेर्नुहोस् त एमा ए जोडे कति भयो? टु ए भयो। यो दुईटा जोड्ने हो भने तिनटै जोड्ने हो खासमा त, दुईटा जोड्दा के भयो? ए प्लस ए टु ए भयो, बाँकी के बच्यो यहाँनिरको बी, तलपट्टिको साइड चाहिँ है, तलपट्टिको भुजा चाहिँ बचेको छ, यसलाई प्लस बी। पेरिमिटर यसरी निकालिन्छ, अर्थात् परिमिति चाहिँ यसरी निकालिन्छ है, यो फर्मुला प्रयोग गरिन्छ है। परिमिति निकाल भनेपछि हामी यस्तो फर्मुला प्रयोग गर्छौँ। र अर्को क्षेत्रफल ए बराबर के हुन्छ? बी, बी भनेको यहाँनिरको बी है, यो बुझ्नुहुन्छ होला, बी इन्टु अन्डर रुट, यहाँनिर हेर्नुहोस् त 4 हो है, यो 4 into A square, 4 into A square भन्नाले ए भन्नाले यो भइहाल्यो, 4 त फोरै भइहाल्यो, बुझ्नुहुन्छ। ए भन्नाले यिनी दुईवटा मध्ये जुन भए पनि एउटा A square minus B square, B square भन्नाले यो वाला बी भइहाल्यो, बी स्क्वायर अपन के हुने भयो? 4 हुने भयो है। त्यस्तै अर्को हेर्नुहोस् त समकोणी त्रिभुज, समकोणी त्रिभुजलाई के भन्ने रहेछन् अङ्ग्रेजीमा? राइट एङ्गल्ड ट्रायङ्गल भन्छन् है, राइट एङ्गल्ड ट्रायङ्गल भन्छन्। यसमा तिनवटा कुरा जान्नुपर्छ। हेर्नुहोस् त यो 90 डिग्रीको जस्ट अपोजिट होला, यो कति डिग्रीको कोण बनाइरहेछ र समकोण त्रिभुज भनेको एउटा 90 डिग्रीको कोण बन्छ जहाँनिर भनेपछि त्यहाँ त्यो चाहिँ कस्तो त्रिभुज हुन्छ? कुनै त्रिभुजमा 90 डिग्रीको कोण बनिरहेछ भने त्यो समकोणी त्रिभुज हो। त्यसैले यहाँनिर यो समकोणी त्रिभुज बनाएको छ है। यहाँनिर यो भनेको के हो? 90 डिग्रीको साइन हो। यहाँनिर यस्तो गर्नु भनेको के हो? 90 डिग्री हो। 90को जस्ट अपोजिटवाला के हुन्छ? कर्ण हुन्छ। यो के हो? कर्ण हो है, यो चाहिँ कर्ण हो। अब तलको यो आधार भइहाल्यो, यो तलको, र बाँकी बचेको यो के भयो? लम्ब भयो। लेखेको छु मैले कर्ण, आधार, लम्ब। कर्णलाई हाइपोटेनियस भन्छन्, त्यसैले एच लेखेका छौँ, बुझ्नुपर्ने कुरा छ यहाँनिर। आधार भनेका छौँ, आधार भनेको बेस हो, त्यसैले बी लेखेका छौँ। र यहाँनिर लम्ब भनेको पर्पेन्डिकुलर हो, त्यसैले पी लेखिएको छ, यो बुझ्नु पर्यो। पिबिएच भनेको बुझ्नु पर्यो के हो भनेर यहाँनिर है। त्यस्तै यहाँनिर फर्मुला कसरी निकाल्ने भन्दाखेरि पिबिएच तिनटैलाई जोड्ने त हो, तिनवटा भुजा छन्, तिनटैलाई जोड्ने सजिलो छ पेरिमिटर है, अर्थात् परिमिति P plus B plus H, P plus B plus H. र क्षेत्रफल निकाल्न पनि यसको सजिलो फर्मुला छ, ए बराबर 1/2 into P into B. P भनेको यहाँनिर लम्ब पी भयो, बी भनेको यहाँनिर आधार बी भयो। यो फर्मुला हुने भयो एरिया अर्थात् क्षेत्रफलको। अर्को त्रिभुज छ लास्ट हाम्रो समकोणी समद्विबाहु त्रिभुज है। समकोणी भन्यो, समकोणी भन्नाले यहाँनिर कति डिग्रीको? 90 डिग्री है। यो 90 डिग्रीको यहाँनिर है 90 डिग्रीको त बन्ने नै भयो। यहाँनिर हेर्नुहोस् त 90 डिग्रीको के बनिरहेछ? कोण बनिरहेछ, समकोणी भयो। समद्विबाहु भन्नाले दुईवटा भुजा पनि समान छन्, समद्वि भन्नाले त दुईवटा हो नि, दुईवटा भुजा पनि समान, समद्विबाहु। समकोणी भन्नाले 90 डिग्री पनि छ है। यस्तो छ भने यहाँ हेर्नुहोस् त पी र बी त के भयो यहाँनिर? बराबर भए। हेर्नुहोस् त यो र यो त बराबर भयो नि, हेर्नुहोस् त साइन चिन्ह पनि लगाएको छ। यस्तो भनेको के हो? यो एउटा लाइन यसमा बिचमा तानेको छ नि, हो यो लाइन भनेको, र यहाँनिर पनि एउटा लाइन तानेको छ नि, हो यसको बराबर यो हो भन्ने बुझाउँछ यसले। यहाँ पनि एउटा लाइन, यहाँ पनि एउटा लाइन तानेको छ नि यसमा, हो यी लाइनहरूले के बुझाउँछ भन्दाखेरि यिनीहरू समान भुजा छन्, यिनीहरू दुइटै भुजा के हुन्? समान हुन्। पी र बी त के छ? बराबर, त्यसैले पी बराबर बी भएकाले पी र बी भएकाले हेर्नुहोस् त यो पनि पी, यो पनि पी भए पी प्लस पी के हुने भयो? टु पी हुने भयो। बाँकी के भएपछि एच, तिनटालाई जोड्ने त हो हामीले पेरिमिटरमा अर्थात् परिमितिमा, त्यसैले टु पी प्लस एच वा के पनि हुनसक्छ, यो बी भयो, यो पनि बी भयो, कुरो बुझ्नुभयो नि। फर इक्जाम्पल यो 10 सेन्टिमिटर भयो, यो पनि 10 हुने भयो, त्यसैले यहाँ 10 10 कति हुने भयो? 20 हुने भयो। त्यसैले यसलाई दुईचोटि गुणन गर्ने टु बी, यो पनि बी भएको भयो है, टु बी प्लस बाँकी बचेको एच। दुईवटा फर्मुला जसरी पनि हुने, यदि बी दिएको छ भने टु बी प्लस एच लगाउने, यसमा पी दिएको छ भने टु पी प्लस एच लगाउने। र यहाँनिर अब क्षेत्रफलको फर्मुला चाहिँ के हुन्छ? पी स्क्वायर अपन टू हुन्छ है। यदि लम्ब दिएको छ भने, आधार दिएको छ भने बी स्क्वायर अपन टू हुने भयो क्षेत्रफलको फर्मुला है। अब हेर्नुहोस् त हामीले आयतको निकाल्नु पर्यो, जसलाई हामी रेक्ट्याङ्गल भन्छौँ। रेक्ट्याङ्गलको निकाल्नु पर्यो भने के हुने भयो हेर्नुहोस् त, यो के हुन्छ आयतको सजिलो हामीलाई थाहा छ, यो के हो? एल हो, यो के हो? बी हो है। यो एल भयो, यो पनि एल हुन्छ, यो र यो बराबर हुन्छ नि, यो र यो बराबर हुन्छ है। त्यसैले एल पनि दुईवटा, बी पनि दुईवटा, त्यसैले दुईले गुणान गरेको छ। हेर्नुहोस् त एल र बीलाई चाहिँ जोड्ने, परिमिति निकाल्दाखेरि पी बराबर एल प्लस बी, यो र यो जोड्ने, यो पनि दुईवटा हुन्छन्, यो पनि दुईवटा हुने भएकाले दुईले गुणन गरेको two into L plus B हुने भयो के आयतको परिमिति चाहिँ है।
र आयतको क्षेत्रफल के हुने भयो? सजिलो हुन्छ। क्षेत्रफलको फर्मुला एल इन्टु बी, एलले बीलाई गुणन गर्ने क्षेत्रफल निस्किन्छ। त्यस्तै वर्ग, वर्ग भनेको चारवटै भुजा समान, यो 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 चारवटै भुजा समान छन्, त्यसैले यो पनि ए, यो पनि ए, यो पनि ए, यो पनि A, A plus A plus A plus A के हुन्छ? फोर ए हुन्छ। त्यसैले पेरिमिटर अर्थात् परिमिति पी बराबर फोर ए हुने भयो है। त्यस्तै यहाँनिर क्षेत्रफल निकाल्नु पर्यो भनेपछि क्षेत्रफल के हुने भयो? लम्बाइ पनि ए, चौडाइ पनि ए, त्यसैले ए स्क्वायर हुने भयो। ए बराबर ए, क्षेत्रफल ए बराबर के हुने भयो? ए स्क्वायर हुने भयो। यसलाई हामी एल पनि लेख्छौँ, धेरैले एल पनि लेखेका हुन्छ यसलाई है। ए बुझ्दा पनि भयो। अब भुजा हो एउटा, भुजाको नाम जे पनि हुनसक्छ, यो ए हुनसक्छ, हाम्रो क्वेसनमा त 3 हुनसक्छ, 2 हुनसक्छ, 2.8 हुनसक्छ, जे पनि हुनसक्छ नि, त्यसको स्क्वायर गर्ने। या विकर्ण दिएको छ, विकर्ण भनेको त यहाँदेखि यहाँसम्मको हुन्छ नि, विकर्ण भनेको डायगोनल भन्छन् जसलाई, यो यहाँदेखि यहाँसम्म यो विकर्ण हो, यहाँ पनि यहाँ विकर्ण। यदि विकर्ण दिएको छ भनेपछि के हुने भयो त? ए बराबर डी स्क्वायर अपन टू, विकर्ण भएमा भए भनेको छ नि यहाँनिर हो, विकर्ण यहाँदेखि यहाँसम्मको हामीलाई दिएको छ यदि भनेपछि डी डायगोनल दिएको छ भनेपछि डी स्क्वायर अपन टू हुने भयो। बुझ्नुहुन्छ होला नि यो। अब अर्को फर्मुला हेर्नुहोस् त, यहाँनिर हाम्रो समानान्तर चतुर्भुज के छ भनेको छ, यहाँनिर समानान्तर चतुर्भुज भनेको छ है। समानान्तर चतुर्भुजको के हुने भयो यहाँनिर, कस्तो हुन्छ समानान्तर चतुर्भुज? यस्तो हुन्छ। आकृति चिन्नु पर्यो है, आकृति चाहिँ चिन्नु पर्यो, यो चित्र चाहिँ चिन्नु पर्यो है। अब हेर्नुहोस् त, यो र यो के हुन्छ? बराबर हुन्छ, यो र यो बराबर हुन्छ। त्यसैले हेर्नुहोस्, यो बी, यो पनि बी, यो ए, यो पनि ए, र यहाँनिर उचाइ पनि दिएको छ। अब पेरिमिटर के हुने भयो? अघिको जस्तै पी इन्टु ए पनि दुईवटा भएर त्यसैले दुईवटाले गुणन, दुईले गुणन गरे, बी पनि दुई छ त्यसैले दुईले गुणन गरे। अब ए र बीलाई चाहिँ जोड्नु पर्यो, ए प्लस बी, तर दुईवटा दुईवटा भएकोले दुईवटाले गुणन गरेको है। त्यही चाहिँ यहाँनिर क्षेत्रफल निकाल्नु पर्यो भने ए बराबर बी, बी भनेको यहाँनिर यो हो, बी भनेको यो हो, इन्टु एच हाइट भनेको यो उचाइ, एच भने उचाइ हो है, एच भनेको उचाइ हो, हाइट उचाइ भन्छन् यसलाई है, उचाइ हो, अघि पनि कुरा गरेका थियौँ हामीले, यो बुझ्नुहुन्छ है। अब अर्को छ समबाहु चतुर्भुज। चतुर्भुजमा पनि कस्तो चतुर्भुज? समबाहु चतुर्भुज। त्रिभुजमा पनि विभिन्न प्रकारका त्रिभुजहरू हामीले माथि कुरा गरेका थियौँ नि, यसमा पनि हेर्नुहोस् त चतुर्भुज, यो पनि चतुर्भुज हो, एक किसिमको चतुर्भुजै हो नि, यो चारवटा भुजा भएको आयत, वर्ग पनि चारवटा भुजा भएको। अब यो त चारवटा भुजा छँदैछ, त्यसैले समानान्तर चतुर्भुज भयो। अनि चतुर्भुज पनि यो कस्तो? समबाहु चतुर्भुज, समबाहु चतुर्भुज है। समबाहु भन्नाले चारटै भुजा, यो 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 समबाहु चतुर्भुजमा चारवटै भुजा समान। यो ए छ भनेपछि हेर्नुहोस् त ए लेखेको छु, यो पनि ए, यो पनि ए, यो पनि ए, यो 3 छ भने यो पनि 3 3 3 3, सबै 3, बुझ्नुहुन्छ होला। यो के हो? समबाहु चतुर्भुज। समबाहु चतुर्भुज भए के हुने भयो? पेरिमिटर बाहिरको सबैलाई जोड्ने हो, A plus A plus A plus A के हुने भयो? फोर ए हुने भयो। अब क्षेत्रफल निकाल्नु पर्यो भनेपछि के हुने भयो formula? 1/2 into D one into D two. D one भनेको हेर्नुहोस् त विकर्ण यहाँदेखि यहाँसम्मको यो, यहाँदेखि यहाँसम्मको के हो त यो हेर्नुहोस्, सीदेखि एसम्म चाहिँ के छ यो डी वान, यसलाई डी वान भन्छन्, विकर्ण हो यो। डी भनेको डायगोनल हो, नेपाली चाहिँ विकर्ण भन्छन् नेपालीमा चाहिँ। यो पनि अर्को विकर्ण हो, दुईवटा विकर्ण छन्, त्यसैले यो डी वान भनेको यो विकर्ण हो, डी टू भनेको यो विकर्ण हो। क्षेत्रफल निकाल्दाखेरि के हुने भयो formula? 1/2 into D one into D two हुने भयो फर्मुला है। यो डी वान डी टू भनेको बुझ्नु पर्यो है। अर्को छ हाम्रो चङ्गा। चङ्गालाई अब यो समबाहु चतुर्भुजलाई रम्बस भन्छन् है, फेरि माथि समानान्तर चतुर्भुज पढेका छौँ, त्यसलाई हामी प्यारलोग्राम भन्छौँ है। यो पनि बुझ्नु पर्यो, अङ्ग्रेजीमा पनि जानिराख्नुपर्छ, पछि भविष्यमा काम लाग्छ। चङ्गा, चङ्गा भनेको काइट, यसको चाहिँ हेर्नुहोस् त बुझ्नुपर्ने है। म अलिकति चाहिँ यसलाई मैले फोकस गरेँ यसरी है, सानो फिगर भएकाले। हेर्नुहोस् त यसमा यो दुईटा भुजा समान हुन्छ है। यहाँनिर पनि हेर्नुहोस् त, यो यहाँनिरको भुजा, यो यतापट्टिको भुजा, यो भुजा र यतापट्टिको यो भुजा समान हुन्छ है। त्यस्तै यहाँनिर पनि यो वाला र यो वाला चाहिँ बराबर हुन्छन् फेरि है। यो यतापट्टिको यो र यतापट्टिको यो चाहिँ के हुन्छन्? बराबर हुन्छन् है। यसमा पनि दुईटा डायगोनल हुने भयो। एउटा हेर्नुहोस् त, यो यहाँदेखि यहाँसम्मको डायगोनल यहाँनिर डी टू मानेको छौँ हामीले है, र अर्को यो लामोवाला यहाँदेखि यहाँसम्मको माथिदेखि तलसम्म, यसलाई हामीले डी वान मानेका छौँ है। दुईटा डायगोनल यतापट्टि र उतापट्टि है।
पेरिमिटर निकाल्नु पर्यो भनेपछि हेर्नुहोस् त, एस वान एस वान कतिवटा छन्? दुईवटा। एस टू एस टू कति छन्? दुईवटा छन्। त्यसैले दुईवटाले गुणन गरे जोडिदिने, एस वानलाई पनि जोडिदिने प्लस एस टूलाई जोडिदिने, तर दुईले गुणन गर्ने बाहिरबाट, किन दुई दुईवटा छन्। क्षेत्रफल निकाल्नु पर्यो भनेपछि ए बराबर के हुने भयो? 1/2 into D one into D two. D one D two यहाँ के हो भन्ने मैले भनिसकेको छु, डायगोनल विकर्ण हुने है, विकर्ण भन्छन् अर्थात् डायगोनल भन्छन्, त्यसैले डी वान डी टू लेखिएको। अर्को हेर्नुहोस् त, समलम्ब चतुर्भुज, समलम्ब चतुर्भुज जसलाई चाहिँ हामी ट्रेपेजियम भन्छौँ, ट्रापेजियम भन्छौँ। समलम्ब चतुर्भुज हेर्नुहोस् त, यसरी यतापट्टिको यो ठुलो यो सानो छ, हेर्नुहोस् त, ए चाहिँ के छ माथि ए लेखेको छु नि यहाँनिर, हो ए चाहिँ यो सानो छ यतापट्टि र यसरी है। फेरि छड्के छ, यो बुझ्नु होला, स्लाइन छ यसरी चाहिँ यतापट्टि स्लाइन स्लाइन गरे, यतापट्टि यो पनि स्लाइन स्लाइन गरे, सिधा रेखा छैन नि यहाँ, सिधा रेखा छैन, यता यता यो यता ढल्केको छ, यो चाहिँ यता यता आएको छ, यो यता यो यता है। यो चाहिँ सानो भइहाल्यो ए, यो चाहिँ अलिकति ठुलो छ, ए भन्दा बी चाहिँ ठुलो हुन्छ, त्यसैले यो ए हो यो बी हो भनेर बुझ्नुपर्छ, कुन ए कुन बी भनेर त बुझ्नु पऱ्यो नि। ए जहिले पनि यो सानो हुन्छ, यो बी ठुलो हुन्छ। यसलाई यो सी भइहाल्यो यतापट्टि, यो यतापट्टिको यसलाई हामीले के भन्यौँ? डी भन्यौँ है। र यो के भइहाल्यो? उचाइ भयो है। यो चाहिँ के भयो? उचाइ भयो। यहाँनिर अब 90 डिग्रीको कोण त यसले बनाउने नै भयो है। यसको पेरिमिटर निकाल्नु पर्यो भने के गर्ने भन्दाखेरि सजिलो कुरा, जोडिदिने। हेर्नुहोस् त, ए ए त्यसपछि बी त्यसपछि सी र डीलाई के गरिदिने? जोडिदिने। यहाँनिर पेरिमिटर अर्थात् परिमिति निस्क्यो। क्षेत्रफल निकाल्नु पर्यो भनेपछि के गर्ने? ए बराबर 1/2 छँदैछ, यो यहाँनिरको हाइट छ नि उचाइ हो, यो उचाइ छ, त्यो 1/2 गर्ने इन्टु उचाइ लेख्ने, हाइट लेख्ने, फेरि इन्टु ब्राकेटमा ए प्लस बी, ए भनेको यो माथिको हो, बी भनेको यो तलको, बुझ्नुहुन्छ नि। ए र बी, ए जहिले पनि सानो हुन्छ, बी ठुलो हुन्छ, ए प्लस बी यहाँनिर लेख्ने। अर्को लास्ट के छ हाम्रो यहाँनिर हेर्नुहोस् त, चतुर्भुज छ, खालि चतुर्भुज मात्रै है। चतुर्भुजमा हेर्नुहोस् त, यो वाला सानो हुन्छ, एदेखि बी चाहिँ सानो हुन्छ, यो पनि अलिअलि यता गएको छ, अलिअलि बाहिर गएको छ, यसरी चाहिँ सी र डी बनाएको छ। अब हेर्नुहोस् त, यसमा एउटा मात्रै विकर्ण छ, कहाँबाट कहाँ विकर्ण छ? बीदेखि डीसम्म विकर्ण छ है, कहाँ? बीदेखि डीसम्म चाहिँ विकर्ण छ है, त्यसलाई हामी डी डायगोनल डीले चाहिँ डिनोट गर्छौँ। अब हेर्नुहोस् त, यहाँबाट मैले एउटा लाइन तानी एफमा काटियो, हेर्नुहोस् त एफमा काटियो, र एउटा लाइन यहाँबाट ताने यो ईमा काटियो, हेर्नुहोस् त सीबाट लाइन तान्दाखेरि यहाँनिर ईमा काटिरहेछ हो, यसरी बुझ्नु पर्यो है। अब यसमा हामीले एच वान र एच टू बुझ्नुपर्छ है। यहाँनिरको चाहिँ एच वान हो है, यो बुझ्नु पर्यो। यहाँनिरको यो एच वान हो र यहाँनिरको यो हाइट चाहिँ एच टू हो, बुझ्नुहुन्छ। कसरी निकाल्ने अब यसको परिमिति अर्थात् पेरिमिटर भन्दाखेरि जोड्ने, यो ए हो, हो कि होइन, यो ए भने ए एबी हो, यो एबी हो, यहाँदेखि यहाँ, त्यसपछि बीदेखि सी देखाएको छ हेर्नुहोस् त, सी पछि डी र त्यसपछि लास्ट ए पछि डी, चारटै यो भुजा यो भुजा यो भुजा यो भुजा, चारटै भुजालाई जोडेपछि के आउँछ? पेरिमिटर अर्थात् परिमिति आउँछ होइन। अब हामीले के निकाल्नु पर्यो? हामीले यहाँनिर क्षेत्रफल निकाल्नु पर्यो भने 1/2 इन्टु डी, डी भनेर त बुझ्नुहुन्छ नि, यो वाला डी, यहाँदेखि यहाँ यो बीदेखि डीसम्मको दूरी चाहिँ के हो त? यो डायगोनल डी हो, into H one plus H two, H one भनेको यो, एच टू भनेको यो, बुझ्नुहुन्छ है। यसरी चाहिँ हामीले यो यतापट्टिका यिनीहरू पनि जान्यौँ है, त्यस्तै यिनीहरूको बारेमा पनि हामीले जान्यौँ है। सबैलाई मैले यसरी चाहिँ राखिदिएको छु है। यति गरिसकेपछि हामी अभ्यास गर्नका लागि तयार भइसकेका छौँ है। त्यसैले अब हामी यहाँनिर अभ्यास गर्नतिर चाहिँ लाग्छौँ है। अभ्यास 8.1 मा हेर्नुहोस् त, 1 नम्बरमा दिएका त्रिभुजहरूको परिमिति पत्ता लगाउनुहोस् भनेको छ। यो त्रिभुज हो है, फरक फरक छन् हेर्नुहोस् त, 4 सेन्टिमिटर, 4.5 सेन्टिमिटर, यो 2 सेन्टिमिटर, फरक फरक भुजा भए त्यो त्रिभुज मात्रै हो है, अरू त्रिभुज होइन, खालि त्रिभुज मात्रै हो। यसको समाधान यहाँ हामीले यतापट्टिकोलाई ए मान्ने, ए बराबर 4 सेन्टिमिटर, यसलाई बी मान्ने, बी बराबर 2 सेन्टिमिटर, र यसलाई के मान्ने? सी मान्ने, सी बराबर कति छ त? 4.5 सेन्टिमिटर छ। परिमिति निकाल भनेको हो, परिमिति पी बराबर वाट हामीलाई थाहा छ, त्रिभुजको परिमिति पी बराबर के हुन्छ formula? A plus B plus C हुन्छ। यो माथि एबिसी दिएका छन्, तिनटैलाई ए प्लस बी प्लस सीलाई जोड्ने, यो तिनटैलाई जोडेर कति आउँछ? 4 2 8 हुन्छ, 8मा होइन के भयो 4 2 6 हुन्छ, 6मा 4 जोड्दा कति भयो? 10 भयो, 0.5 पनि छ, 0.5 पनि भयो, 10.5 सेन्टिमिटर। जोड्न जान्नुहुन्छ, सजिलो जोड छ है। अब खमा हेर्नुहोस् त, यो पनि फरक फरक छ कि है, फरक फरकै छ, 3 सेन्टिमिटर, 6 सेन्टिमिटर, 6.5 सेम हुन्छ है। यो पनि सुरुकोलाई ए मान्ने, बी मान्ने, सी मान्ने, अघिको जस्तै परिमिति पी बराबर वाट हामीलाई थाहा छ। त्रिभुजको परिमिति पी बराबर A plus B plus C हुन्छ। ए बी सी तिनटालाई जोडिदिने, तिनटालाई जोड्यो भने कति आयो? यो जोड्दाखेरि 15.5 सेन्टिमिटर आयो। अब हेर्नुहोस् त यसमा गमा 5 सेन्टिमिटर, 5 सेन्टिमिटर, 5 सेन्टिमिटर कस्तो त्रिभुज हो? तिनटै भुजा समान भए त समबाहु त्रिभुज हो। त्यसैले समबाहु त्रिभुजमा एउटा मात्रै हुन्छ, ए ए ए भनेर पढाएको थियौँ नि हामी अहिले। त्यसैले ए बराबर कति भयो? 5 सेन्टिमिटर मात्रै भयो। ए बराबर 5, सबै 5 छ। त्यसैले परिमिति पी बराबर वाट भइहाल्यो। हामीलाई थाहा छ के समबाहु त्रिभुजको परिमिति पी बराबर के हुन्छ? 3 इन्टु ए हुन्छ। तिनवटा भुजा हुन्छन्, त्यसैले 3 इन्टु ए भयो। 3 इन्टु ए भनेको कति छ? 5 छ। 3 इन्टु 5 कति भयो? 15 सेन्टिमिटर भयो है। अब यहाँ फरक फरक छन् भुजा, त्यसैले यसलाई ए मान्ने, यसलाई बी मान्ने, यसलाई सी मान्ने, परिमिति पी बराबर वाट भन्ने। हामीलाई थाहा छ परिमिति पी बराबर के हुन्छ? त्रिभुजको परिमिति लेख्दा पनि हुन्छ। यहाँनिर A plus B plus C हुन्छ। ए बी सी तिनटालाई जोडिदिने कति आउँछ? 17 सेन्टिमिटर आउँछ है। अब 9 नम्बरमा हेर्नुहोस् त, यहाँ पनि फरक फरक छ, एबिसी है, एबिसी फरक फरक छ। त्यसैले ए बराबर कति? 5 सेन्टिमिटर समाधान है। बी बराबर कति? 8 सेन्टिमिटर, सी बराबर 10 सेन्टिमिटर। परिमिति पी बराबर वाट हामीलाई थाहा छ त्रिभुजको परिमिति पी बराबर A plus B plus C हुन्छ। एबिसीलाई जोड्दाखेरि कति आयो त? 23 सेन्टिमिटर आयो है। यो प्रश्न चाहिँ अलिकति बुझ्नुपर्ने छ है। यहाँ हेर्नुहोस् त, यो र यो दिएको छ, तेस्रो भुजा दिएको छ त? छैन, तेस्रो भुजा निकाल्नुपर्छ। यसमा पाइथागोरस साध्य लगाउनुपर्छ। हेर्नुहोस् त, यो त कस्तो हो? समकोणी त्रिभुज हो नि, समकोणी त्रिभुज हो। समकोणी त्रिभुजमा यो भनेको लम्ब, यो भनेको आधार, यो 90 डिग्रीको जस्ट अपोजिट भनेको कर्ण हो। कर्ण दिएको छ भने सबभन्दा पहिलो काम कर्ण निकाल्ने। हेर्नुहोस्, पी बराबर 4 फिट, आधार बी बराबर कति? 3 फिट, यो आधार हो, यो लम्ब हो, दिएको छ। कर्ण एच, यसलाई एच भन्छौँ, अघि मैले त्यहाँ छलफल गरिसकेको छु है। एच बराबर वाट यो निकाल्नु पर्यो सबभन्दा पहिला। त्रिभुजको परिमिति पनि निकाल्नुपर्छ, यो पनि वाट भइहाल्यो। अब हामीले पाइथागोरस साध्य लगाउँ। पाइथागोरस साध्य अनुसार लेखेको छौँ यहाँनिर, हेर्नुहोस् त। पाइथागोरस साध्य अनुसार के भन्छ? पाइथागोरस साध्य एच भनेको कर्णको स्क्वायर बराबर पी भनेको लम्बको स्क्वायर प्लस आधारको स्क्वायर। यो पाइथागोरस साध्य अनुसार हुन्छ। यसको बारेमा पनि हामी यहाँनिर हामीले जान्नुपर्ने हुन्छ है। एच स्क्वायर जस्ता त्यस्तै भयो, निकाल्नुपर्ने हो। त्यसैले पी भनेको त यहाँनिर भर्खर छ माथि हेर्नुहोस् 4, 4को स्क्वायर भयो। बी भनेको कति छ? 3, त्यसैले 3को स्क्वायर भयो। 4को स्क्वायर 16 हुन्छ र 3को स्क्वायर चाहिँ कति हुन्छ? 9 हुन्छ। जोड्दाखेरि कति आयो त यहाँनिर? 25 आयो है। यहाँनिर लेखेको छ 25 फिट है। यो चाहिँ कति आयो? 25 फिट आयो है। अब यसो गरौँ है, के गरौँ भन्दाखेरि यहाँ एच स्क्वायर छँदैछ, 25लाई के लेख्न सक्छौँ हामी? 25लाई के लेख्न सक्छौँ? 25लाई चाहिँ हामी यहाँनिर फिटको स्क्वायर है, यो फिटको स्क्वायर पनि छ यहाँनिर, फिटको स्क्वायर। 25लाई कति लेख्छौँ? 5को स्क्वायर लेख्न सकिन्छ। त्यसैले यहाँनिर हेर्नु 5 फिटको स्क्वायर चाहिँ छँदैछ, त्यसैले यहाँनिर फिटको पनि स्क्वायर, 5को स्क्वायर भयो, दुइटैको होल स्क्वायर, 5 फिटको होल स्क्वायर। अब स्क्वायर स्क्वायर कम्पेयर गर्दाखेरि के मात्रै भयो हेर्नुहोस् त, एच इक्वल टु 5 फिट मात्रै भयो, एच इक्वल टु 5 फिट भयो। एचको भ्यालु कति रहेछ त? 5 फिट रहेछ। भनेपछि यहाँनिर एचको भ्यालु, यहाँनिरको एचको यो कति रहेछ? 5 फिट रहेछ। एचको भ्यालु यहाँनिर पत्ता लाग्यो 5 फिट। अब हामीलाई थाहा छ समकोण के हुन्छ? समकोण त्रिभुजको परिमिति पी बराबर फर्मुला के हुन्छ? P plus B plus H हुन्छ। पी पनि दिएको छ, हेर्नुहोस् त, यो पी दिएको छ 4, बी दिएको छ 3 र एच भर्खर निकाल्यौँ कति? 5। तिनटैलाई जोड्दाखेरि कति आयो? 25 फिट आयो, के भन्छ 12 फिट आयो है। अब 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरमा तलका त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब क्षेत्रफल पत्ता लगाउनु पर्ने है। यहाँनिर यो यतापट्टि कति दिएको छ? 12, यता उचाइ कति दिएको छ? 4 सेन्टिमिटर है। उचाइ चाहिँ 4 सेन्टिमिटर, यहाँ आधार चाहिँ बी चाहिँ कति दिएको छ? 12 सेन्टिमिटर। यहाँ भनेर मैले हेर्नुहोस् त, उचाइ एच बराबर कति छ यहाँ? 4 सेन्टिमिटर र आधार चाहिँ कति दिएको छ? 12 सेन्टिमिटर। त्रिभुजको क्षेत्रफल है, यो त त्रिभुज मात्रै हो नि हैन, त्यसैले यहाँनिर त्रिभुजको क्षेत्रफल ए बराबर के हुन्छ फर्मुला 1/2 बी इन्टु एच। बी भनेको यो आधार भइहाल्यो, एच भनेको उचाइ भइहाल्यो। 1/2 फर्मुलाकै भइहाल्यो, बीको भ्याल्यु चाहिँ 12 छ इन्टु एचको भ्याल्यु चाहिँ 4 छ है, बुझ्नुहुन्छ। अब काट्ने, 2ले यसलाई काट्नुहोस् त कति भयो? 6 पल्ट, 2ले 12 6 पल्ट काट्नु, 6ले 4लाई गुणन गर्दा कति भयो? 6ले 4लाई गुणन गर्दा कति भयो? 24 भयो है, बुझ्नुहुन्छ। 2ले 12 6, 6 चौको 24। अब क्षेत्रफल सेन्टिमिटर स्क्वायर हुन्छ है, उसरी पनि हेर्नुहोस् न, 12 सेन्टिमिटरले 4 सेन्टिमिटरलाई सेन्टिमिटर सेन्टिमिटर गुणन गर्दा यहाँनिर सेन्टिमिटर सेन्टिमिटर हुनुपर्ने हो नि, सेन्टिमिटरले सेन्टिमिटरलाई गुणन गर्दा त कति सेन्टिमिटर स्क्वायर हुनुपर्ने। अब मैले यहाँ माथि लेखेन, धेरै चाहिँ सबैमा लेख्दाखेरि अप्ठ्यारो जस्तो हुन्छ, त्यसैले लास्टमा क्षेत्रफलको एकाइ जहिले पनि स्क्वायर हुन्छ। मिटर भए मिटर, सेन्टिमिटर भए सेन्टिमिटर स्क्वायर, इन्च भए इन्च स्क्वायर, फिट भए फिट स्क्वायर, बुझ्नुहुन्छ नि। त्यसैले यहाँनिर सेन्टिमिटर स्क्वायर लेखेँ। अब यसमा पनि त्यस्तै छ। उचाइ चाहिँ हेर्नुहोस् त 4.8 सेन्टिमिटर दिएको छ, यो 4.8 सेन्टिमिटर। आधार चाहिँ हेर्नुहोस् त यहाँदेखि आधार भनेको त यहाँदेखि एलदेखि एमसम्म हो नि, यहाँ दुईवटा छ, एउटा यति 6.4 छ यहाँसम्म र यो कति छ यहाँदेखि यहाँसम्म चाहिँ 3.6, दुइटैलाई जोड्ने हो। यहाँदेखि यहाँसम्म गर्नका लागि 6.4, हेर्नुहोस् त 6.4 प्लस 3.6 दुइटैलाई जोड्यो भने कति आयो त यहाँनिर 10 सेन्टिमिटर। भनेको यहाँनिर आधार कति रहेछ, यहाँनिर 10 सेन्टिमिटर रहेछ, दुइटैलाई जोड्ने। किन यहाँदेखि यहाँसम्म भनेको आधार हो, आधारका लागि यहाँदेखि यहाँ 6.4 छ, यहाँदेखि यहाँ 3.6 छ, दुइटैलाई जोडेर 10 सेन्टिमिटर आयो। हामीलाई थाहा छ त्रिभुजको क्षेत्रफल ए बराबर 1/2 बी इन्टु एच अघिको जस्तै है, 1/2 जस्ता त्यस्तै बीको भ्यालु कति छ 10 छ, इन्टु एचको भ्यालु कति छ 4.8 छ, 4.8। अब काट्ने, 2ले 10 चाहिँ 5पल्ट काटिन्छ, 5ले चाहिँ 4.8लाई गुणन गर्दाखेरि कति हुन्छ 24 हुन्छ। यो गुणन गर्न त जान्नुहुन्छ होला नि, सजिलो गुणन छ, एउटा म सिकाउँछु त्यसपछि गर्नु होला है। भने मैले 5ले 4.8लाई गुणन गर्ने, 5ले 8लाई गुणन गर्दा कति हुन्छ हेर्नुहोस् त, 5ले 8लाई गुणन गर्दा 40 हुन्छ, 40को कति हुन्छ 0, हासिल 4 हुन्छ, 4 बच्यो है, 5को कति हुन्छ 20, त्यो हासिल जोड्दाखेरि कति भयो 24। कति स्थानमा दशमलव छ, एक स्थानमा, एक स्थान, यो दशमलव पछिको शून्य नलेख्दा पनि हुन्छ, यहाँनिर 24। त्यसैले यहाँनिर मैले के मात्रै लेखेको छु 24 सेन्टिमिटर। अब क्षेत्रफल हो त सेन्टिमिटर स्क्वायर लेख्नै पर्यो। अब गमा समबाहु त्रिभुज, किन यो हेर्नुहोस् त एउटा लाइन एउटा तिनवटा लाइन यसरी तानेको छ नि, यो र यो के हो बराबर, यो 8 भयो, यो पनि 8, यो पनि 8 सेन्टिमिटर भन्नु खोज्यो। त्यसले समबाहु तिनटै भुजा समान भए समबाहु त्रिभुज भयो है, समबाहु त्रिभुज हो यो। अब यहाँ यो यसलाई के मान्ने ए मान्ने, ए बराबर कति 8 सेन्टिमिटर है, तिनटै सेम छ, त्यसैले ए बराबर 8 सेन्टिमिटर। हामीले उता चित्रमा के भन्छ सुरुमा हामीले फर्मुलाहरू पढ्दाखेरि चाहिँ यसरी पढाएको थियौँ नि, त्यसैले यसलाई ए मान्ने। हामीलाई थाहा छ समबाहु त्रिभुजको क्षेत्रफल ए बराबर के हुन्छ formula under root 3 upon 4 into A square हुन्छ। अब हेर्नुहोस् त यहाँनिर ए अन्डर रुट 3 जस्ता त्यस्तै अपन 4 जस्ता त्यस्तै, ए भनेको कति हो 8 हो, त्यसैले 8को स्क्वायर हुने भयो। अन्डर रुट 3 जस्ता त्यस्तै 4 जस्ता त्यस्तै 8को स्क्वायर भनेको कति हो 64 हो है, 8 इन्टु 8 कति हुन्छ 64, 64 हुन्छ। यहाँनिर अब काट्ने, यसले 4ले 64 चाहिँ कतिपल्ट काटिन्छ 16पल्ट काटिन्छ है। यहाँनिर 16 लेखेको छु नि, किन यस्तो लेखेको भन्दाखेरि 16 चौको 64 हुन्छ, 4ले 16 काट्ने, अन्डर रुट 3 त छँदैछ जस्ता त्यस्तै, 16 अन्डर रुट 3 सेन्टिमिटर स्क्वायर त हामीले क्षेत्रफलमा लेख्नै पर्छ। अब हेर्नुहोस् त यहाँ 5 सेन्टिमिटर 5 5 भनेपछि यो त तिनटै भुजा समान समबाहु त्रिभुज अघिको जस्तै ए बराबर 5 सेन्टिमिटर हामीलाई थाहा छ। हामीलाई के थाहा छ भन्दाखेरि समबाहु त्रिभुजको क्षेत्रफल ए बराबर के हुन्छ formula under root 3 upon 4 into A square हुन्छ। अन्डर रुट 3 जस्ता त्यस्तै ए भनेको कति छ 5 छ, त्यसैले 5को स्क्वायर हुने भयो, अपन 4 त छँदैछ, अन्डर रुट 3 जस्ता त्यस्तै 5को स्क्वायर 25 हुन्छ। यही नै हाम्रो के हुन जान्छ आन्सर हुन जान्छ है। सेन्टिमिटर स्क्वायर त लेख्नै पर्छ क्षेत्रफल हो है। ङमा पनि हेर्नुहोस् त तिनटै भुजा समान छ, समबाहु सेम क्वेसन भएले ए बराबर 12, मैले फटाफट भने हामीलाई थाहा छ समबाहु त्रिभुज क्षेत्रफल ए बराबर under root 3 upon 4 into A square हुन्छ। अन्डर रुट 3 जस्ता त्यस्तै ए भनेको कति हो 12 हो, 12को स्क्वायर अपन 4 हुने भयो, 12को स्क्वायर कति हुन्छ 144 हुन्छ, 144 भयो। अब 4ले चाहिँ 144 कतिपल्ट काटिन्छ 36पल्ट काटिन्छ, यसले यो काट्नु होला, सजिलो छ यो चाहिँ अन्डर रुट 3 जस्ता त्यस्तै सेन्टिमिटर स्क्वायर है। यहाँनिर देखिएको छैन, अलिक छेकियो, हेर्नुहोस् त 4ले चाहिँ 144 काट्दाखेरि कतिपल्ट काटिन्छ 36पल्ट काटिन्छ। अन्डर रुट 3 जस्ता त्यस्तै सेन्टिमिटर स्क्वायर त हामीले लेख्नै पर्छ किन क्षेत्रफल हो। अब चमा हेर्नुहोस् त यहाँ 10 10 12 भनेको दुईवटा भुजा समान छन्, समद्विबाहु त्रिभुज हो, समधि दुईवटा भुजा समान छन् नि, 10 10 10 सेन्टिमिटर दुईवटा भुजा समान छन्, त्यसैले यो दुइटैलाई के मान्ने ए मान्ने, ए बराबर 10 सेन्टिमिटर, यो तलको के हो बी बराबर 12 सेन्टिमिटर। हामीलाई थाहा छ समद्विबाहु त्रिभुजको क्षेत्रफल ए बराबर के हुन्छ formula B into under root 4 A square minus B square upon 4 हुन्छ। यो फर्मुला हामीले पहिला पढिसकेका छौँ है। अब हेर्नुहोस् त बी भनेको कति छ यहाँनिर 12 छ, बी लेख्यौँ इन्टु अन्डर रुट 4 फर्मुलाको 4 इन्टु ए भनेको कति छ 10 छ, त्यसैले यहाँनिर 10को स्क्वायर माइनस बी भनेको कति छ 12 छ, 12को स्क्वायर अपन 4 त छँदैछ है। अब 3 जस्ता त्यस्तै 10को स्क्वायर भनेको कति हो? 100 हो। 100ले 4लाई मल्टिप्लाई गर्दा 400 भयो, माइनस 12को स्क्वायर भनेको 144। यसबाट यो घटाउँदै 400बाट 144 गर्दा 256 हुन्छ। 256 भनेको त 16को स्क्वायर हो, त्यसैले यहाँनिर हामीले 16को स्क्वायर लेख्यौँ है। यहाँनिर स्क्वायर हट्दाखेरि अन्डर रुट पनि हट्छ है। स्क्वायर हट्दा स्क्वायर पनि हटायो, अन्डर रुट पनि हटायो। हेर्नुहोस् त 16 मात्रै बच्यो। 16ले 3लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 48 हुन्छ, 48 हुन्छ। त्यसैले यहाँनिर हामीले 48 लेख्यौँ। सेन्टिमिटर स्क्वायर त हामीले लेख्नै पर्छ। यहाँ पनि सेम हेर्नुहोस् त, यो दुईवटा लाइन ताने नि, एउटा एउटा, यो 17 भयो, यो पनि 17 भन्नु खोजेको, दुईवटा भुजा समान भनेपछि समबाहु, सेम क्वेसन भइहाल्यो है। यहाँ ए बराबर 17 सेन्टिमिटर, बी बराबर, बी भनेको यो तलको 16 सेन्टिमिटर। हामीलाई थाहा छ समद्विबाहु त्रिभुजको क्षेत्रफल यस्तो है। समद्विबाहु भने नि मैले के भने, समद्विबाहु दुईवटा भुजा समान भयो, ठिक छ, समद्विबाहु त्रिभुज है। समद्विबाहु त्रिभुज मिस्टेक भए पनि बुझ्नु होला, समद्विबाहु त्रिभुज हुन्छ यो दुईवटा भुजा समान हुने बित्तिकै। किन यहाँनिर हेर्नुहोस् त दुईवटा भुजा समान छ, यो र यो समान छ है। फर्मुला त्यही हो, अघिको जस्तै फर्मुला लाग्यो यहाँनिर, अघिको जस्तै हेर्नुहोस् त ए र बीको भ्याल्यु राख्यौँ। अब हेर्नुहोस् 17को स्क्वायरले 4लाई मल्टिप्लाई गर्दाखेरि यति आउँछ, 16को स्क्वायर भनेको यति हो, योबाट यो घटाउँदाखेरि 900 आउँछ, 900 भनेको 30को स्क्वायर, स्क्वायर हट्दा अघिको जस्तै हेर्नुहोस् त स्क्वायर हट्दाखेरि चाहिँ यहाँनिर के पनि हट्छ, रुट पनि हट्छ, 30 मात्रै बच्छ। 30ले 4लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 120 सेन्टिमिटर स्क्वायर त लेख्नै पर्छ है। सेम क्वेसन चाहिँ मैले फटाफट गरेँ। जको पनि सेम रहेछ, त्यसैले यहाँनिर फटाफट गरेँ है। यो र यो बराबर भएपछि दुईवटा भुजा समान हुने समद्विबाहु त्रिभुज भइहाल्यो। त्यसैले यो दुइटालाई के मान्ने, ए मान्ने, यसलाई बी मान्ने है। यो सेन्टिमिटर हुनुपर्ने है, यहाँनिर यो सेन्टिमिटर हो है। अब यो 32 सेन्टिमिटर भयो। हामीलाई थाहा छ समद्विबाहु त्रिभुजको क्षेत्रफल के हुन्छ, त्यही फर्मुला भइहाल्यो, B into under root minus under root 4 A square minus B square upon 4। बीको value माथि दिएकै छ 32 छ, अन्डर रुट 4 भइहाल्यो। ए को भ्याल्यु चाहिँ यहाँ 20 दिएको छ, 20को स्क्वायर माइनस बीको भ्याल्यु 32 छ, बीको स्क्वायर भनेको 32को स्क्वायर भइहाल्यो। यहाँ चाहिँ अब काट्ने 4ले चाहिँ 32 कतिपल्ट काटिन्छ, 8पल्ट, 8 चौको 32 हुन्छ, त्यसैले 8 भइहाल्यो। यहाँ बिसको स्क्वायर गर्ने, 20को स्क्वायरले 400 हुन्छ, 400ले 4लाई गुणन गर्दा 1600 भइहाल्यो। 32को स्क्वायर कति हुन्छ, 1024 हुन्छ। अब यो 1600बाट 1024 गर्दा 576 आउँछ, 576 आउँछ है। यहाँ अलिकति छेक्या रहेछ हेर्नु होला है, 576 आउँछ। 576 भनेको योबाट यो घटाउन आयो है, यसरी गुणन गरेको पनि बुझ्नुहुन्छ। योबाट यो घटाउँदाखेरि चाहिँ कति आउँछ, 576। 576 भनेको कति हो, 24को स्क्वायर हो, 24को स्क्वायर हो। स्क्वायर हट्दा अघि जस्तै रुट हट्छ, 24 इन्टु 8 कति हुन्छ, 192 हुन्छ सेन्टिमिटर स्क्वायर। त अब क्षेत्रफलको एकाइ हो, लेख्नै पर्छ। अब यहाँ झ नम्बरमा हेर्नुहोस् त, यतापट्टिको झुक्क्याउनलाई दिएको डट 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 गरेको छ नि, यो होइन भनेर बुझ्नुहोस्। यतापट्टिको के बुझ्नुहोस्, यहाँ उचाइ दिएको छ, यहाँनिर उचाइ चाहिँ कति दिएको छ, 12 फिट। यतापट्टिको नबुझ्दा पनि हुन्छ, खालि उचाइ दिएको छ बुझ्नुहोस्। त्रिभुज यो डट डट नगरेको मात्रै हो त्रिभुज, एक्स वाइ जेड मात्रै हो त्रिभुज, एक्स वाइ जेड मात्रै हो त्रिभुज। यो हाइट दिएको, उचाइ दिएको, आधार पनि दिएको छ, उचाइ पनि दिएको छ, 90 डिग्री छ यहाँनिर। भनेपछि के हो त, समकोणी त्रिभुज, समकोणी त्रिभुज है। कस्तो त्रिभुज हो, सरी है, समकोणी के भन्छ, यो त समकोणी हुने कुरा भएन नि, यहाँनिर 90 डिग्री दिएको छैन, 90 डिग्री समकोणी होइन, खालि त्रिभुज मात्रै हो। मैले यहाँनिर हेरेर भने मिस्टेक भयो है, यसलाई सुधार्नु होला। यहाँनिर 90 डिग्री छैन भनेपछि यो त खालि त्रिभुज मात्रै हो है। त्यसैले यो के दिएको छ यहाँनिर, यो के हो, 8 फिट भनेको आधार हो, बी बराबर 8 फिट। यहाँनिर यो उचाइ कति दिएको छ, उचाइ एस बराबर 12 फिट दिएको छ। हामीलाई थाहा छ त्रिभुजको क्षेत्रफल, त्रिभुज क्षेत्रफल के हुन्छ, 1/2 इन्टु बी इन्टु एच हुन्छ। बीको भ्यालु 8 छ, एचको भ्यालु 12 छ। 2ले चाहिँ 6 12 काट्दाखेरि 6 हुन्छ, 6ले 8लाई गुणन गर्दा 48 हुन्छ। अब यहाँनिर फिटको स्क्वायर हुनुपर्ने ठाउँमा भएको छैन, लेख्नु होला है, यो चाहिँ मिस्टेक सुधार्नु होला। फिटको स्क्वायर हुन्छ जहिले पनि है, फिटको स्क्वायर हुन्छ, जे भए पनि जे दिएको छ युनिट त्यसको स्क्वायर हुने भयो क्षेत्रफलमा है। अब यहाँ यो नम्बरमा हेर्नु, सेम माथिको जस्तै क्वेसन छ है, झुक्क्याउन मात्रै दिएको यो त्रिभुज मात्रै हो। यो आधार हो, तल 18 सेन्टिमिटर चाहिँ आधार हो, यो माथिको उचाइ चाहिँ 15 सेन्टिमिटर हो उचाइ। हामीलाई थाहा छ त्रिभुजको क्षेत्रफल 1/2 इन्टु बी इन्टु एच हुन्छ, 1/2 जस्ता त्यस्तै बी भनेको 18 भइहाल्यो, इन्टु एच भनेको कति भइहाल्यो, 15 भइहाल्यो, बुझ्नुहुन्छ। अब गुणन गर्ने, कसरी गुणन गर्ने, ओ के भन्छ काट्ने कसरी, 2ले 9लाई काट्दा 9 हुन्छ, 9 बच्यो होइन, 15ले 9लाई गुणन गर्दा कति हुन्छ, 135 सेन्टिमिटर स्क्वायर हुन्छ। अब हेर्नुहोस् त, यो त कस्तो त्रिभुज हो, समकोण त्रिभुज हो, समकोण त्रिभुज हो नि, समकोण त्रिभुज हो।
त्यसैले हेर्नुहोस् त यहाँ न किन हो भन्दाखेरि यहाँ 90 डिग्रीको कोण बनाइरहेछ। यो भनेको के हो? लम्ब पी, यो भनेको आधार बी, यो भनेको एच हो, एच भनेको हाइपोटेनियस कर्ण हो। त्यसैले हेर्नु पी भनेको 3 सेन्टिमिटर, बी भनेको आधार 4, एच भनेको कर्ण हाइपोटेनियस, एच बराबर 5 सेन्टिमिटर, पिबिएच बुझ्नुहुन्छ होला। हामीलाई थाहा छ समकोण त्रिभुजको क्षेत्रफल ए बराबर के हुन्छ फर्मुला 1/2 पी इन्टु बी हुन्छ। यो फर्मुला त हामीलाई थाहा छ है। अब हेर्नुहोस् त 1/2 जस्ता त्यस्तै पीको भ्यालु कति छ यहाँनिर 3 छ, बीको भ्यालु कति छ 4 छ। यहाँनिर राख्ने काट्ने, त्यसपछि 2ले 4 कतिपल्ट काटिन्छ, 2पल्ट काटिन्छ, 2 दुना 4, 2ले 3लाई गुणन गर्दा कति हुन्छ 6 हुन्छ। त्यसैले 6 सेन्टिमिटर स्क्वायर चाहिँ यहाँनिर हाम्रो आन्सर आयो। अब ठको हेर्नुहोस् त, यसमा पी र बी के हो? अब कस्तो यो समकोणी हो, किन 90 डिग्री छ, दुईटा भुजा समान छन्, समद्विबाहु पनि हो, समकोणी समद्विबाहु त्रिभुज हो है यो। अब हेर्नुहोस् त यहाँनिर आधार, यो यसलाई के मान्ने आधार, आधार दिएको छ नि, त्यसैले आधार बी बराबर 16 सेन्टिमिटर बुझ्नुहुन्छ। अब हामीलाई थाहा छ समकोणी समद्विबाहु त्रिभुजको क्षेत्रफल आधार दिएको कन्डिसनमा के हुन्छ बी स्क्वायर अपन 2 हुन्छ। यदि यो दिएको भए पी स्क्वायर अपन 2 हुन्थ्यो, पी भनेको लम्ब दिएको भए, तर यहाँ आधार दिएको छ त्यसैले बी स्क्वायर अपन 2 हुन्छ। बी भनेको कति हो 16 छ, 16को स्क्वायर अपन 2, 16को स्क्वायर 256 अपन 2, 2ले काट्दाखेरि कति हुन्छ, काट्न त सजिलै सक्नुहुन्छ, 2 एकम 2 भयो, 2 दुना 4 भयो, 1 बच्यो 8 बच्यो, 2 अठे 16 हुन्छ यो है। मैले अब यति सजिलो क्यालकुलेसनलाई धेरै चाहिँ यहाँनिर मैले टाइम वेस्ट गरिनँ, त्यसैले 128 चाहिँ भयो है सेन्टिमिटर स्क्वायर त अब क्षेत्रफल लेख्नै पर्यो। अब 3 नम्बरमा हेर्नुहोस् त, दिएका चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। चतुर्भुज हेर्नुहोस् त यो कस्तो हो, यो र यो समान छ, यो र यो समान छ है, तर यो र यो बराबर छैनन् भनेपछि यो के हो आयत हो। त्यसैले यो के हो लम्बाइ, लम्बाइ एल बराबर 5 सेन्टिमिटर, यो के हो माथिको यो चौडाइ हो, त्यसैले चौडाइ बी बराबर 3.6 सेन्टिमिटर। हामीलाई थाहा छ आयतको क्षेत्रफल, किन यो आयत हो नि, बुझ्नुहुन्छ, चिन्नु पर्यो है। आयतको क्षेत्रफल ए बराबर के हुन्छ एल इन्टु बी हुन्छ। एल कति दिएको छ 5, बी कति छ 3.6, गुणन गर्दाखेरि कति हुन्छ 18 हुन्छ। यो गुणन सजिलो हुन्छ, अघि पनि एउटा गरेको थिएँ, त्यस्तरी नै गर्नु होला, गुणन सजिलो गुणन छ है। 18 सेन्टिमिटर स्क्वायर चाहिँ यसको आन्सर आयो है। खमा हेर्नुहोस् त, यो तिनटैमा हेर्नुहोस्, एउटा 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 तिनटैमा रेखा तानेको छ यिन लाइनहरूमा, भनेको चारटै भुजा समान हुन्, चारटै भुजा समान हुने बित्तिकै वर्ग हो। त्यसैले ए यसलाई जे छ यो के हो त एउटा दिएको छ भने यसलाई के मान्ने ए मान्ने, किन सबैमा एउटै छ। त्यसैले ए बराबर 1.4 फिट। हामीलाई थाहा छ वर्गको क्षेत्रफल ए बराबर के हुन्छ ए स्क्वायर, यो फर्मुला हामीले पहिला पढिसकेका छौँ है। 1.4 छ ए को भ्यालु, 1.4 को स्क्वायर, 1.4 को स्क्वायर भनेको 1.4 इन्टु 1.4 गर्दाखेरि 1.96 फिटको स्क्वायर, फिट स्क्वायर हुने भयो यसको आन्सर। हेर्नुहोस् त गमा कस्तो त्रिभुज हो, यो र यो बराबर छ, यो र यो बराबर छ, यहाँनिर उचाइ पनि दिएको छ भने समानान्तर चतुर्भुज हो है। चिन्न जान्नुपर्छ फिगर चाहिँ है, चित्र चाहिँ चिन्न जान्नुपर्छ। यो तलको चाहिँ के भन्छन् यसलाई बी भन्छन्, बी बराबर 9 सेन्टिमिटर। यहाँ यो के छ एच उचाइ, उचाइ कति छ 4 सेन्टिमिटर। हामीलाई थाहा छ समानान्तर चतुर्भुजको क्षेत्रफल ए बराबर के हुन्छ फर्मुला बी इन्टु एच हुन्छ। बीको भ्याल्यु 9 छ, एचको भ्याल्यु 4 छ, 9 इन्टु 4 है। बी इन्टु एच भनेको बी भनेको 9, 9 इन्टु एच भनेको कति छ 4 छ, 9 इन्टु 4 भयो, 9 इन्टु 4 कति भयो 36, 9 चौको 36 हुन्छ, मिटर स्क्वायर चाहिँ यहाँनिर लेख्नुपर्छ है। यो पनि सेम क्वेसन भइहाल्यो, यो पनि समानान्तर चतुर्भुज, उचाइ दिएको छ, यो भनेको आधार हो, आधार बी बराबर 11 सेन्टिमिटर, उचाइ एच बराबर 7 सेन्टिमिटर होइन एमएम है, एमएम चाहिँ छ यो 7 एमएम मिलिमिटर है, एमएम चाहिँ छ। हामीलाई समानान्तर चतुर्भुजको क्षेत्रफल ए बराबर के हुन्छ बी इन्टु एच हुन्छ। बी कति छ 11, एच कति छ 7 छ, 7 11ले 7लाई मल्टिप्लाई गर्दाखेरि 77 चाहिँ भयो, एमएम स्क्वायर त हुने नै भयो। जे छ त्यसको स्क्वायर चाहिँ क्षेत्रफलको एकाइ स्क्वायर हुन्छ, त्यो स्क्वायर चाहिँ एमएमको स्क्वायर भइहाल्यो है। यो चाहिँ यसको आन्सर आयो। अब हेर्नुहोस् त यस्तो चित्र मैले भनेको थिएँ नि, यता तानेको यता तानेको यो ठुलो, यो सानो, यो ठुलो, यस्तो प्रकारको चित्र हुने बित्तिकै हामीले के बुझ्नुपर्छ यो समलम्ब चतुर्भुज हो भनेर बुझ्नुपर्छ। अब हेर्नुहोस् त यो माथि सानोकोलाई ए भन्छन् भनेको थिएँ, ए बराबर 4.5 सेन्टिमिटर यो चाहिँ है, तर यो तलपट्टिको यो छ नि यो, यसलाई चाहिँ बी भन्छन्, त्यसैले बी बराबर 7.5 सेन्टिमिटर। यो के हो उचाइ हो, उचाइ हो, एच बराबर कति 6 सेन्टिमिटर। हामीलाई थाहा छ समलम्ब चतुर्भुजको क्षेत्रफल ए बराबर के हुन्छ formula 1/2 into H into A plus B, A plus B है, ए प्लस बी हुन्छ। 1/2 फर्मुलाको भयो, एचको भ्यालु कति छ 6 छ, ब्राकेटभित्र ए को भ्यालु 4.5 प्लस बीको भ्यालु 7.5। अब यी दुइटालाई जोड्दाखेरि पहिला यो गरौँ, 2ले 6 कतिपल्ट काटिन्छ? 3। 2ले 6 3पल्ट काटिन्छ, 3 लेख्यौँ र यो दुइटा जोड्दाखेरि कति हुन्छ? 12 हुन्छ। यो जोड्नु होला, सजिलो जोड छ। यो दुइटालाई जोडेपछि के हुन्छ? 12 हुन्छ। 12ले 3लाई गुणन गर्दा 36 हुन्छ। अब सेन्टिमिटर छ त सेन्टिमिटर स्क्वायर त हुने नै भयो क्षेत्रफलमा। यो पनि समलम्ब चतुर्भुज हो। किन हेर्नुहोस् त, यतापट्टि ए दिएको छ सानो, यो ठुलो बी दिएको छ, उचाइ एच पनि दिएको छ यो 9 सेन्टिमिटर। त्यसैले हेर्नुहोस् त, मैले यहाँनिर लेखिदिएको छु। यो माथिको के हो भने मैले ए हो, ए बराबर यो तल ठुलोवाला चाहिँ बी हो र यहाँनिरको यो के हो? उचाइ एच बराबर 9 सेन्टिमिटर। बुझ्नुहुन्छ होला। हामीलाई थाहा छ समलम्ब चतुर्भुजको क्षेत्रफल, क्षेत्रफल ए बराबर के हुन्छ? फर्मुला 1/2 हुने नै भएको हो, इन्टु यहाँनिर एच, एच भनेको हाइट हो, इन्टु ए प्लस बी है। एच कति छ? 9 छ, ऊ माथि हेर्नु होला। ए कति छ? 9 छ, बी कति छ? 13 छ। दुइटालाई जोड्ने, दुइटैलाई 1/2 जस्ता त्यस्तै 9 जस्ता त्यस्तै, यिनी दुइटैलाई जोड्दाखेरि कति भयो? 22 भयो। अब दुईले चाहिँ यो काट्दा कति कति 11पल्ट काटिन्छ, 11 9लाई गुणन गर्दा कति हुन्छ? 11 इन्टु 9 चाहिँ के हुन्छ? 99 सेन्टिमिटर स्क्वायर। ओहो, यहाँनिर छेक्या रहेछ, हेर्नु होला। पहिला हेर्नुहोस्, दुईले चाहिँ यो दुइटा जोड्दा कति भयो? 22 भइहाल्यो। यो दुइटा जोड्दा कति भयो? 22 भइहाल्यो। दुईले चाहिँ पहिला यो काट्ने, 11पल्ट काटिन्छ, 11ले 9लाई गुणन गर्दा कति हुन्छ? 99 सेन्टिमिटर स्क्वायर त हुने नै भयो है। यति आन्सर आयो। अब हेर्नुहोस् त, यो हेर्नुहोस्, एउटा लाइन, एउटा लाइन, एउटा लाइन, एउटा लाइन, यहाँ लाइन तानेको छ नि हो। यो लाइन तान्नु भनेको यो कस्तो त्रिभुज हो त? समबाहु त्रिभुज। चारटै भुजा के भएको? समान भएको है। बुझ्नुभयो नि? एउटा लाइन यहाँ तानेको छ, एउटा चारटैमा तानेको छ, समबाहु। त्यसैले समबाहु चतुर्भुज यो कस्तो समबाहु? समबाहु चतुर्भुजमा हेर्नुहोस् त, यो एउटा दिएको छ, हेर्नुहोस् त, डी वान, डी वान भनेको यतापट्टिकोलाई डी वान, यहाँदेखि एक्सदेखि यहाँ एलसम्मको है, एक्स यो एल है। भनेपछि एक्सएल कति छ? 12 छ। र यो यहाँनिरको यो कर्ण, अर्को कर्ण, यो एउटा कर्ण, यो अर्को कर्ण है, अर्को कर्ण कति छ? 8 सेन्टिमिटर छ है। देख्नुभयो होला यहाँनिर 8 सेन्टिमिटर छ है। त्यसैले यहाँनिर डी वान बराबर कति लेख्यौँ हामीले? 12। यहाँनिर डी टू बराबर कति लेख्यौँ? 8 सेन्टिमिटर। हामीलाई थाहा छ समबाहु चतुर्भुजको क्षेत्रफल ए बराबर के हुन्छ फर्मुला? 1/2 into D one into D two. D one र डी टू दिएका छन्, डी वानको भ्याल्यु 12, डी टूको भ्याल्यु 8। गुणन, अब पहिला दुईले 12 काट्ने 6 हुन्छ, 6ले 8लाई गुणन गर्दा कति हुन्छ? 48 हुन्छ। सेन्टिमिटर स्क्वायर चाहिँ आन्सर आयो। अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ चारटै लाइन तानेछ भने यो पनि के हो? चारटै बराबर हुनु भनेको समबाहु हो, समबाहु चतुर्भुज हो, चारवटा भुजा छ। हेर्नुहोस् त, डी वान, यो हेर्नुहोस् त, यो के भइहाल्यो? डी वान भइहाल्यो है। यो चाहिँ के भइहाल्यो? डी टू भइहाल्यो। यसले डी वान बराबर 6, डी टू बराबर 8 सेन्टिमिटर। बुझ्नुभयो होला। हामीलाई थाहा छ समबाहु चतुर्भुजको क्षेत्रफल ए बराबर के हुन्छ? 1/2 D one into D two हुन्छ। 1/2 डी वानको भ्याल्यु 6, डी टूको भ्याल्यु 8। दुईले चाहिँ 8 चाहिँ चारपल्ट काटिन्छ, चारले छलाई गुणन गर्दा 24 हुन्छ सेन्टिमिटर स्क्वायर यसको आन्सर आयो। अब हेर्नुहोस् त, यहाँ झमा यो चाहिँ के छ भन्दाखेरि काइट हो, यतापट्टिको दिया छ है। हेर्नुहोस् त, यो र यो बराबर हुनु, यो र यो बराबर हुनु भनेको के हो त? काइट हो, चङ्गा हो है। यो र यो बराबर, यो र यो भुजा बराबर हुनु भनेको चङ्गा हो है। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म यो यतापट्टिको के हो? यतापट्टिकोलाई हामी के मान्छौँ? डी टू मान्छौँ, यो 3 सेन्टिमिटर। र यो लामोवाला छ, यसलाई चाहिँ हामी हेर्नुहोस् त, यो कति छ? 5 सेन्टिमिटर। यहाँदेखि यहाँसम्मको भनेको यहाँदेखि यहाँसम्म भन्नु एउटै हो, 5 सेन्टिमिटर। यसलाई डी टू मान्छौँ काइटमा है। हामीलाई थाहा छ चङ्गाको क्षेत्रफल ए बराबर के हुन्छ फर्मुला? ए बराबर फर्मुला त्यही हुन्छ, 1/2 D one into D two हुन्छ है। 1/2 जस्ता त्यस्तै डी वानको भ्याल्यु कति छ यहाँनिर? 5 छ। डी टूको भ्याल्यु कति छ यहाँनिर हाम्रो? 3 छ है। अब काट्ने, यो कति हुन्छ? 5ले 3लाई गुणन गर्दा कति भयो? 15, 15 अपन 2 भयो, 2ले भाग गर्दाखेरि 7.5 सेन्टिमिटर स्क्वायर चाहिँ यसको आन्सर आउँछ। अब यहाँमा पनि त्यही छ, हेर्नुहोस् त, यतापट्टि अलिकति झिक्क्याउने किसिमले दिएको छ, हेर्नुहोस् है। यहाँ यो यतापट्टिको हेर्नु होला, यो छ नि, यो लामो दिएको भनेको, यो लामो दिएकोलाई हामी के भन्छौँ? डी वान भन्छौँ नि। यो पनि चङ्गा हो है, यो पनि चङ्गा नै हो, डी वान भन्छौँ। डी वान यहाँदेखि यहाँसम्म मात्रै दिएको यो 20 सेन्टिमिटर, यतापट्टि पनि यो दिएको छ नि, यो हो, यो 12 सेन्टिमिटर भनेको छ नि, यो 12 सेन्टिमिटर। त्यसैले हामीले 20मा 12 जोड्ने, 20 प्लस 12 इक्वल टु कति भयो? 32। पुरै 20 होइन, यहाँ 20 छ, हामीले त यो पुरै हो नि हेर्ने, यहाँदेखि यहाँसम्म, डब्लुदेखि वाइसम्म डब्लुदेखि वाइसम्म हेर्नका लागि यहाँ सुरुमा डब्लुदेखि यहाँसम्म युसम्म कति छ? 20, युदेखि वाइसम्म कति छ? 12, दुइटैलाई जोड्यो भनेपछि 32 आउँछ। डी वान भनेको 32 हो। त्यस्तै यहाँनिर हेर्नुहोस् त, यो छ नि यो हो, यहाँनिर यो कति छ? 12 छ है, यो 12 छ। हेर्नुहोस् त, यो पनि यहाँनिर 12 है, यो 12, यो माथिको पनि 12 छ, 12 सेन्टिमिटर। यहाँ एक्सदेखि युसम्म 12 हो, यो माथि दिएको छ। फेरि युदेखि यहाँनिर जेडसम्म पनि कति छ? यहाँ 12, 12 सेन्टिमिटर। 12मा 12 जोड्दा हेर्नुहोस् डी टू पनि कति भयो? 24 सेन्टिमिटर है। सानोवाला डी टू हुन्छ, ठुलोवाला जहिले पनि डी वान हुन्छ है, यो ठुलोवाला। अब हेर्नुहोस् त, यो 12 12, यो 12 12 24 भइहाल्यो, 20मा 12 जोड्दाखेरि 32 भइहाल्यो। डी वान डी टू बुझ्नुभयो होला। हामीलाई थाहा छ चङ्गाको क्षेत्रफल ए बराबर के हुन्छ formula? D one into one by two D one into D two हुन्छ। वान बाई टू जस्ता चाहिँ डी वानको भ्याल्यु कति छ? 32, डी टूको भ्याल्यु कति छ? 24। दुइटैलाई अब हेर्नुहोस् त, दुईले सोह्रपल्ट काटिन्छ, सोह्रले चौबिसलाई गुणन गर्दा 384 सेन्टिमिटर स्क्वायर चाहिँ यसको आन्सर आउँछ। अब यो बुझ्नु पऱ्यो है, यो चाहिँ के हो? हाम्रो चतुर्भुज मात्रै हो। यतापट्टिको दिएको हेर्नुहोस् त, यतापट्टि यसलाई चाहिँ हामी के भन्छौँ? एच वान भन्छौँ। यतापट्टि यहाँनिर छ नि डीदेखि यहाँसम्म, यसलाई चाहिँ एच टू भन्छौँ। र यो ठुलो एदेखि सीसम्म छ, यसलाई एसी भनेको छ नि, एसी बराबर 8 सेन्टिमिटर हो। एदेखि सी भनेको यसलाई हामी डी भन्छौँ, यो डी बराबर 8 सेन्टिमिटर। हामीलाई थाहा छ चतुर्भुजको क्षेत्रफल ए बराबर वान अपन टू इन्टु के हुन्छ? D into S one plus S two हुन्छ। वान अपन टू जस्ता त्यस्तै डीको भ्याल्यु कति छ? 8 छ है। त्यसपछि एस वानको भ्याल्यु 4.5 छ, प्लस एस टूको भ्याल्यु कति छ? 6.5। यो दुइटालाई जोड्ने, दुइटालाई जोडेर 11 आउँछ र दुईले 8 चाहिँ चारपल्ट काटिन्छ, यहाँ 4 लेखेका छौँ, चार एघारले चारलाई गुणन गर्दा 44 सेन्टिमिटर स्क्वायर चाहिँ आन्सर आउँछ। अब यो सेम क्वेसन छ, हेर्नु होला है, सेम क्वेसन छ यहाँनिर। डी यो भनेको के हो? एस वान हो, फाइभ, होइन, थ्री चाहिँ सानोवाला चाहिँ एस वान हुन्छ है, एस वान थ्री, एस टू भनेको यहाँनिर 5 सेन्टिमिटर र यो ठुलो एदेखि सी भनेको कति हो त? 10 सेन्टिमिटर हो है। हामीलाई थाहा छ चतुर्भुजको क्षेत्रफल ए बराबर के हुन्छ अघि जस्तै one upon two into D into S one plus S two, one upon two डीको value 10 छ, एस वानको भ्याल्यु फाइभ थ्री छ, एस टूको भ्याल्यु 5 छ, फाइभ र थ्री जोड्दाखेरि 8 हुन्छ, दुईले दसलाई काट्दाखेरि पाँचपल्ट काटिन्छ, त्यसैले 5 इन्टु कति भयो? 8 भयो, 5 इन्टु 8 कति हुन्छ? 40 सेन्टिमिटर स्क्वायर हुन्छ।